१४ देखि २४ अगस्ट २०२५ सम्म अस्ट्रेलियामा हुँदै गरेको टप एन्ड टी–२० सिरिजको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको छनौट गरिएको छ, जसमा कप्तान रोहित पौडेल, उपकप्तान दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, कुशल मल्ल, गुलसन झा, आरिफ शेख, भीम सार्की, रूपेश कुमार सिंह, सोमपाल कामी, नन्दन कुमार यादव, करण केसी, रिजन ढकाल, लोकेश बम र ललित नारायण राजवंशी रहेका छन्। अब यस टिममा चाहिँ आदिल, अनिल, जोरा किन परेनन् भन्ने बारेमा चाहिँ निकै चासो दिएको छ। अब फेसबुकमा आउने यस्ता हेड कोचहरूले चाहिँ यस्ता कुराहरूको धारणा निकै राखिरहेका छन्। अब भीम र आरिफ टी–२०मा किन छन्, ओडिआईमा मात्रै राख्नुपर्छ भन्दै हाउदारी विश्लेषण सुरु अथवा लोजिक बिनाका यत्तिकै कुरा गरिरहेको पनि देखिएको छ। अब राष्ट्रिय टिम पपुलर ओपिनियनले मात्रै होइन, पर्फर्मेन्सले चाहिँ भन्ने हो। सेलेक्टरले इमोसन हेरेर होइन, स्ट्याटस कन्सिस्टेन्सी हेरेर चाहिँ टिम बनाउने गर्छन्। र बङ्गलादेश र पाकिस्तान फ्यान जस्तै आफ्नो टिमलाई गाली गरेर केही फाइदा छैन। हाम्रो टिम हो, राम्रो खेलाडी छन्, साथ दिउँ, विश्वास गरौँ। हामी साँचो नेपाली क्रिकेट फ्यान हो। क्यानको निर्णयसँग चाहिँ हामी निकै सन्तुष्ट छौँ। त्यसैले यतिकै गाली गलौज गर्ने काम नगरौँ। अब क्रिकेट यत्रो नेपाल क्रिकेट सम्हालेको व्यक्तिहरूले चाहिँ को खेलाडी कस्तो छ भन्ने कुरा त पक्कै पनि थाहा छ होला। अब आदिलले चाहिँ आफूलाई प्रमाणित गर्न बाँकी नै छ। उनको पर्फर्मेन्स कस्तो छ भन्ने कुरा हामीलाई थाहा छैन, कता खेले के खेले थाहा भएन। त्यसैले राष्ट्रिय टिममा चाहिँ पर्नको लागि अलिकति डोमेस्टिक खेलहरूमा पनि अलिकति प्रमाणित गरेको हुनुपर्छ। र अब एनपिएल लगायतका खेलहरू पश्चात चाहिँ आदिललाई टिममा राखिनेछ होला सायद। अब अनिलको पर्फर्मेन्स, अनिलले निकै चान्स पाइरहेका छन्, तर पनि आफूलाई प्रमाणित गर्न सकेका छैनन्, त्यसैले अनिल परेन। आशा छ अब अनिलले पनि सुधार गर्नेछन् र पर्नेछन्। यो पटक चाहिँ कुशल मल्ल एकदमै राम्रो भइरहेको छ, कुशल मल्ल परेका छन् र खुसी छौँ हामी पनि। कुशल मल्लले कमब्याक गरून् र हाम्रो टिमले निकै राम्रो प्रदर्शन गरेर फर्कियोस्। शुभकामना।